अघि मैले तपाईँलाई
हाम्रो आधी चल्दैन। यो तल झारिदिनु पर्छ तपाईँहरू ठुली बुढा र आमाले भनेको।
घुर बनाउँदै गरेको दृश्य मैले तपाईँलाई होइन जानकारी गराइसकेको छु।
किन उनीहरूले भने तल झारिदिनु पर्छ अरे।
यो हाम्रो याङ्ला
हाम्रो त यहीँ बन्नु भनेको।
तामाङ रिम्फिम अन्तर्गत अघि हाम्रो भर्खर आस्याङहरूले यो चाहिँ घुर चाहिँ आस्याङले बनाउने परम्परा रहेको छ।
यहाँ आउनु लामा।
आरण्य दशमी उहाँहरूको हक लाग्छ अथवा चेली हो, ज्वाइँ भिनाजु होइन जो खस्दाखेरि पनि तपाईँको हाम्रो माइती नभई हुँदैन।
यहाँ आउँछ यहीँ। यो भात ल्याउनु यहाँ हामी बत्ती बालेर चिरापत्ती बोलाएर हामी बत्ती बालेर बस्छ।
यहाँ अहिले माइती आस्याङहरूले चाहिँ एकदम तयार गरिसक्नु भएको छ। घुर घुर यस्तो हुन्छ।
यहाँ ल्याउनु, यहाँ यो भात ल्याउनु अनि यहाँ ठडेर लिएर आउनु, यहाँ बस्छ यहाँ।
यहाँ लु है, ठ्याक्कै हाम्रो मान्छेको स्वरूप बनाएर तपाईँको यस्तो बनाइन्छ।
लानेको तलै हो, लानु पर्नेको तलै हो।
हाम्रो आस्याङ नभई हुँदैन। आस्याङहरूले तपाईँलाई यो चाहिँ हाम्रो चाहिँ घुर बनाउँदाखेरि आस्याङले बनाउने चलन हुन्छ।
यहाँ साङ्ग्रो छ,
अब कोही ठाउँमा तपाईँको बाँसको खट बनाइन्छ। यहाँ चाहिँ ठ्याक्क खाट बनाउनु भएको छ, उहाँले कपडा सपडा लाउनु भएको छ।
हो नि। त्यहाँ यहाँबाट त चेन्सी गर्दैन, त्यहाँ लगेपछि अनि उ गरेर अनि त्यहाँबाट चेन्सी गरेर लान्छ।
हाम्रो आस्याङ
आ तल रे, तल सार्ने रे,
अनि यो आस्याङले सगुन खानु भएन नि त।
तल सार्ने रे।
यो त हाम्रो यसरी हाम्रो घुर तयार ठ्याक्कै मान्छे
अनि तल तल सारेपछि त अनि तल सारेपछि त्यहाँबाट
नखान छुकुली भन्दा
यहाँ लुइ नै तिर्नु पर्छ त नत्र।
मैले तपाईँ भनिहालेँ अघि भर्खर बनाउँदै गरेको दृश्य र अहिले यो तयार भइसकेको दृश्य
बासाल भित्र लगाइरहने, घुरभित्र लगाइरहने, टक्क राख्ने भइहाल्यो नि त्यो।
अब उताबाट उता बन्छ, उताबाट है।
नुवाकोटे श्यामसिंहले तपाईँहरूलाई जानकारी गराइरहेको छु।
हाम्रो त जहाँ बनाएको त्यहीँबाट लग्यो हो माइलोबा।
यसरी ट्याक्क मान्छेको स्वरूप अब
त्यहाँबाट यहाँ आउन सक्दैन त।
आउँछ आउँछ, लामो आउँछ, लामो यहाँ
पुरुष खसेको छ भने पुरुषको कपडा लगाइन्छ, महिला खसेको छ भने तपाईँको चाहिँ महिलाको कपडा लगाएर चाहिँ यसरी घुर सिँगार्ने चलन छ।
त्यहाँ चुलो छ,
अघि मैले तपाईँलाई जानकारी गराइसकेको छु। यसरी
चिकुलोबाट लान्थ्यो नि घुर त।
भित्र अलिकति सर्ने नै भयो यता।
चाहिने नसार्ने।
अझ भित्र बनाउँथ्यो घुर।
हाम्रो त जहाँ बनाएको त्यहीँबाट लानु भयो हो तपाईँहरूले।
यसलाई चाहिँ फेरि विधि विधानद्वारा लामाद्वारा चाहिँ उ गरिन्छ। यो हाम्रो तपाईँको यो चाहिँ परम्परा कालदेखि नै हाम्रो चलिआएको तामाङहरूको संस्कार हो। यसलाई पछिसम्म जीवन्त राख्नुपर्छ र अहिलेका तामाङ समुदायले नयाँ अब पुरानो पुरानो झर्दै जान्छ, नयाँ चाहिँ पात पलाउँदै जान्छ।
लिन आउने
यस्ता कुराहरू अहिलेका हाम्रा तामाङ नयाँ पङ्क्तिहरूले चाहिँ चिन्नु अति जरुरी छ। मुख्य कुरा चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो घुर बनाउनमा चाहिँ हाम्रो माइती नभई हुँदैन। आस्याङ चाहिन्छ। आस्याङ भएन भने आस्याङको छोरा, आस्याङको नि छोरा नभए आस्याङको नाति पनातिहरू सबै चाहिन्छ भन्ने कारण चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ है त। मैले तपाईँलाई जानकारी गराइसकेँ। यसलाई पछि फेरि सिँगार पटार गरिसकेपछि फेरि यहाँ लामाले लाने विधान काम हुन्छ, म फेरि जानकारी दिनेछु भन्दा अहिले म यो चाहिँ घुर तयार सम्बन्धी विशेष कार्यक्रमबाट नुवाकोटे श्याम क्षितिज बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।